Australia presents 5 days parents visit in Tasmania. नमस्कार दर्शक तथा श्रोतावृन्द, फोटोज परिवार अस्ट्रेलिया प्रस्तुत गर्दछ अस्ट्रेलियाको तास्मेनिया राज्यमा 5 दिने अभिभावक भ्रमण।
जानु छ पहाडमा कुहिरोको बाटो। ए बाबु मोसा, जानु छ पहाडमा कुहिरोको बाटो, तिमीलाई साथ लिएर, तिमीलाई साथ लिएर।
लौ जान्छु पहाडमा कुहिरोको साटो, तिमीलाई साथ दिएर, तिमीलाई साथ दिएर।
यो हावा सरर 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 उड्दैछ, यो बादल लुकी छुपी लुकी छुपी लुकी छुपी गर्दैछ।
यो हावा सरर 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 उड्दैछ, यो बादल लुकी छुपी लुकी छुपी लुकी छुपी गर्दैछ।
बिहान सखारै उठेपछि हामीहरू होबर्टबाट नजिक पर्ने करिब आधा घन्टाको दूरीमा पर्ने यस माउन्ट विलिङटनको भ्रमण गर्न लाग्यौँ र यहाँको सुन्दर रमणीय स्थलहरू हेरेर हामी आनन्द लिइरहेका छौँ।
कुरा काट्ने मान्छेले काटुन्, खुट्टा तान्ने मान्छेले तानुन्, तर तिमीमा छुट्नु भएन, तर तिमीमा छुट्नु भएन।
आँखा तर्ने मान्छेले तरुन्, डाहा गर्ने मान्छेले गरून्, तर तिमीमा छुट्नु भएन, तर तिमीमा छुट्नु भएन।
अरूका कुरा
सुनेर रिसा उठ्नु भएन, तर तिमीमा छुट्नु भएन, तर तिमीमा छुट्नु भएन।
एका बिहानै माउन्ट विलिङटनको भ्रमण पश्चात हामी लाग्यौँ तस्मेनियाको अर्को सहर लन्चस्टनतर्फ। त्यस सहरमा रहेको लन्चस्टन सिनिक चेयरलिफ्टको भ्रमण गरी आनन्द लिइरहेका छौँ।
ल बुवा आयो भन्नु हो भने।
हाई। ए छोरी।
बोलाउनु न, सुनिहाल्छ नि उसले।
छोरी। ओइ।
ल बुवा, कस्तो लागिरहेछ ठाउँ?
ठाउँ त पुरै स्वर्ग छ, स्वर्ग यहाँ है। यो कहाँबाट बगेर आयो पानी होला, यो यता तलतिर गएछ अब।
हजुर, खोला हो।
के होइन?
हो, भित्रभित्रबाट बगेर यता यताबाट निक्लेछ हेर्नु न। तल तल हेऱ्यो भने कालो लाग्छ।
के काली लाग्ने, हिजो प्लेन हेरिकन त के पनि छैन।
है।
बाटो बनाएको हेर्नु।
हजुर।
त्यो घुम्ने। हाम्रा देशका नेता त्यस्ता, यहाँका नेता यस्ता। ल।
कताको दुईजना? ओहो, नेपाली नै हुँदै कुर्ता सुरुवालै हेर्नु देखि चिन्नु भएन। गुराँस देखाउँदै बस्नु है बाबाले। ल हेर्नु है, गुराँसै गुराँस। अहिले त झरेर उत्पात रहेछ होइन?
जम्मै झरिसकेको छ।
हेर्नु त गुराँसहरू कति छ। झन् पुरा हातैले भेटिने ठाउँमा छ यतापट्टि।
त्यो हातले भेट्ने ठाउँ त टिपिसकेको छन्।
टिपिसकेको छन् पहिले। अलि यसो तन्केर गर्ने भने यिनीहरू चाहिँ पनि काट्न त काटे हुन्छन् के अरे।
रङका चाहिँ गुराँस हुने छैन है।
हजुर, हेर्नु न, त्यो अर्कै कलर छ, यो अर्कै।
कलर भिन्न भिन्न।
हजुर।
Okay, gents.
Hello.
I get you to raise the red bars now. And I think you're going to stop the chair, so just stay seated till it comes to a stop.
ओर्लिने भयो?
यहाँबाट फुत्त दौडिनु पर्छ है बुवा।
Wait, wait there, wait there.
Just, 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 just. Yeah?
As it comes to a stop, there we go.
Okay, thank you.
Thank you. And out through the gate, you guys.
Okay.
Chair लिफ्टमा सैर गरिसकेपछि हामीहरू त्यहाँबाट ओर्लिएर त्यहाँ रहेका प्राकृतिक दृश्यहरूसँग रमाउँदै खानपिन तथा रमाइलो गऱ्यौँ।
कति राम्रो फोटो आएको? हाल्नु परेको त। कति राम्रो फोटो आएको के?
आहै सुनरीमै,
आहै भनरीमै,
आहै सुनरीमै,
आहै भनरीमै,
सुनरीमै मैले तिमीलाई माया गर्न खोजेको, यो मनले त्यो मनको कुरा सोधेको।
सुनरीमै मैले पनि तिम्रो कुरा बुझेको, तिमीसँग नजिक हुने दाउ खोजेको।
आहै यो खुसीमा चिल्लो पिरो खाम न माया खाम,
आहै यो खुसीमा रमाइलो छमछम न माया जाम।
सुनरीमै मैले तिमीलाई माया गर्न खोजेको, यो मनले त्यो मनको कुरा सोधेको।
सुनरीमै मैले पनि तिम्रो कुरा बुझेको, तिमीसँग नजिक हुने दाउ खोजेको।
आहै सुनरीमै,
आहै भनरीमै,
आहै सुनरीमै,
आहै भनरीमै।
I believe I can fly.
त्यो डाँडामा आएर घाम लाग्यो रमाइलो लाग्यो मलाई रमाइलो तिमी र म घुम्न जाउँ न। अनि घामले मलाई सताउन, काली मलाई बनाउन, तिमी पिरतीको छाता ओढाउन।
हेर बाबाजी, पहाड हेर्नु न, ओहो हो हो हो, हेर्नु पानी एउटा दुईवटा तिनवटा पानी जहाज हेर्नु, त्यो ढुङ्गा देखियो तल तल।
खोला जस्तै बगौँ हामी पिरतीको तालैमा, माछी मारौँ जालैमा, हुन्छ कि नै हुन्न भन न।
ल कति राम्रो है पार्वती, पानी चाहिँ खान्छ जस्तो यार। हेर्नु कति राम्रो, आहा
अनि जलमा एक्लै पर्छौ कि आजकल टुमै छाड्छौ कि सिन्दुर लाउँछौ कि नै भन न।
डाँडा पनि हरियो।
I was going to say I wasn't going to take you into any buildings, but I might take you into one because we're a small group. But anyway, just basic history overview. Point out places of interest so you know what you're looking at, all right? So how many of you came here today with an idea in your mind of what Port Arthur must have been like for the convicts? What do you reckon? Not very nice?
Probably unrealistic.
Yeah. Most people say they reckon it would have been hell on earth.
Unrealistic word.
And I think if that's what you're thinking, you're probably fairly close to the mark. A little bit hard to imagine on a day like today. But the 18th century prison reformer Jeremy Bentham described his penitentiary as being a machine to grind rogues into honest men. It worked on the principles of classification and separation, education and training, discipline and punishment, and religious and moral instruction.
Building के Building.
So they're the basic principles that are implemented here at Port Arthur. The thinking was at the time, well, Port Arthur was actually founded on a really new idea for the time, and that idea was that a convict, as well as being punished, could also be reformed. So the punishments here apparently had the best interests of the convicts at heart. I actually think the reality was a little bit different than that. There's no such thing as a typical convict, but in general, they're young male repeat offenders. So they have to have a string of crimes against their name before they're transported. And the crimes that they're committing are quite small crimes like theft, absconding, things like that. They don't get sent directly to Port Arthur. They're sent somewhere else in the colonies first. They have to have another string of crimes against their name before they're sent here. So this idea of a convict back in England stealing a loaf of bread to feed his family and being sent here is a bit of an urban myth. Didn't really happen. It's the first boys' prison that operates in the British Empire.
Oh, there is also another prison.
It was a prison. It was a boys' prison.
Oh.
Yeah. So there's nothing there now. There's, yeah, part of a wall and a bit of an oven, but yeah, no penitentiary. Yeah, and you can see a semaphore there. So that was it.
ल हेर्नुभयो जेल, पहिलाको जेल बसेको मान्छेहरू।
कस्तो गाह्रो हो, फलामको बिमले अडाएर आएछ अरे गाह्रो।
हजुर।
This mill at its peak only produces about 18 bushels of flour in an hour.
अब यो अस्ट्रेलियाको जेल कारागार रहेछ, 200 वर्ष पुरानो। यसमा 500 जना कैदी, कैदीका श्रीमती 12 जना। यस्ता जेलर बस्ने घरहरू यो अहिले जम्मै भग्नावशेष कारागार, कैदी बस्ने घरहरू जम्मै भत्किएर कारागारबाट टेको लाएर फलामका राम्रोसँग न्युज जस्तो बनाएर राखेको छ यो सरकारले यहाँ। 200 वर्ष पुरानो जेल, कैदीहरू बस्ने घर।
Hello guys, today we are in the Port Arthur, which is 1 hour drive from the Hobart city. And this Port Arthur is a historical place of the Australia. It is listed in the World Heritage. It was established in the 1822. It is nearly 200 years old. Today I am here with my mom and dad and with my husband, and my husband is taking video and he can't see in the photos. It's such a beautiful place, and in this place there are nearly 400 criminal, and they have the hospital over there in the top. They are the hospital for them.
Inside the prison, they have the small, small room, and they have the laundry, kitchen and toilet. And this is
त्यो चाहिँ भन्नु बिर्सेँ मैले।
the most attractive tourist area of Tasmania. In per day, before COVID-19, we have nearly 5,000 tourists per day. But due to the COVID-19, now we have only nearly 100 tourists per day. That's why if you guys have a time, you can come and visit the Port Arthur. It is such a beautiful place and historic place and 200 years old, and you can enjoy with your family. And after this, we booked our cruise. Our cruise is on after half an hour. We'll go for the cruise in over there. And after going that cruise, tomorrow we are planning to visit Bruny Island. Bruny Island is also like one hour drive from the Hobart.
यस्तो ताल राख्ने रहेछ नि फेरि।
And much more place is still left to visit Tasmania. Let's explore the possibility. Tasmania is a beautiful place.
कैदीहरू राख्ने हस्पिटल पो त जेलरहरूलाई हो।
अब यो 200 वर्ष अगाडिको कैदीहरूलाई औषधि उपचार गर्ने हस्पिटल रहेछ। अहिले यो चाहिँ जम्मै भत्किएर अलिअलि बाँकी पिलरहरू गाह्रोहरू देख्न सकिन्छ।
बाँकी रहेको
यो जेलरहरूलाई कैदीहरूलाई बिरामी भएको बेला राख्ने हस्पिटलको 5 बेड त अहिले पनि जीवितै रहेछन्। यहाँ ल्याएर औषधि उपचारहरू गर्ने त्यहाँ तल जेलरबाट।
पहिला पहिला मैले भन्दा तिमीले पछ्यायौ, आज भोलि मैले खोज्दा कता हरायौ। पहिला पहिला मैले भन्दा तिमीले पछ्यायौ, आज भोलि मैले खोज्दा कता हरायौ। ए हेर आजैदेखि भनिदिएकी छु, कि त भने फुकाइदेऊ कि त झनै कसिदेऊ, हे तिम्रो गलबन्दीमा अल्झिएकी छु।
I love you Parvati.
कि त भने फुकाइदेऊ कि त झनै कसिदेऊ, हे तिम्रो गलबन्दीमा अल्झिएकी छु।
ऐतिहासिक स्थल पोर्ट आर्थरको भ्रमण पश्चात हामीहरू लाग्यौँ नजिकै रहेको पानी जहाजमा यात्रा गर्नतर्फ।
हाम्रो देशले पानी जहाज चलाउने भाषा, हाम्रो देशले पानी जहाज चलाउने भाषा, नपत्याइ हेर मैया पत्रिकामा छ, अब त हामी को भन्दा कम, को भन्दा कम। यो खुसीमा ठोक्का मतल गिन गिन गिनी ताङ, ए गिन गिन गिनी ताङ। मैना चाहिँ तालैमा छम छम छम, मैना चाहिँ तालैमा छम छम छम, मैना चाहिँ तालैमा छम छम छम, मैना चाहिँ तालैमा छम छम छम।
दिनभरिको ऐतिहासिक स्थल पोर्ट आर्थरको भ्रमण पश्चात हामीहरू घर आई केही बेर विश्राम गरे पश्चात हामीहरू लाग्यौँ नजिकै रहेको सिम्पसन पार्कतर्फ। त्यहाँ पुगी केही बेर बार्बिक्यू गरी हामीहरू त्यस पश्चात व्यायाम तथा रमाइलो गर्न लाग्यौँ।
And I sat in it. I remember 2 and 3 that I found
Research and scientists have seen over the past few decades that there is a medicine, a natural medicine, which can actually reduce the risk of heart disease, of stroke, of diabetes, many forms of cancer by between 30 to 40 to 50%. And it's not very expensive. The answer is exercise. So all this data I just told you of exercise reducing heart disease by 30% and some forms of cancer and stroke by 30 to 40% is all factual data. It's not something that I decided to make up for this talk today. So exercise indeed has all of these effects.
And you know what? With the trend now towards barefoot running and people are not even using shoes, so actually you just need a pair of legs to get the health benefits of exercise.
गाह्रो गाह्रो हुँदो रहेछ बुवा।
गाह्रो।
यहाँ कति कति पुग्यो? कति कति पुग्यो? 30, 40?
50, 100।
घुमफिर तथा सैर यात्राको आज तेस्रो दिन हामीहरू अस्ट्रेलियाको टापु मानिने तास्मेनियाको पनि अर्को टापु ब्रुनी आइल्यान्डको यात्रातर्फ लाग्यौँ।
How you feeling?
Feeling good. कस्तो भइरहेछ मम्मी? रमाइलो भइछ।
यहाँ पानी जहाजमाथि गाडी राखेर त्यहाँ पारी जाँदा एउटा टापु छ, त्यहाँ आज हामी पानी जहाजबाट घुम्न जाँदैछौँ पारी।
रिङ्के फुङको रागोलाई चुङ्के फुङको झुलेसी ताप्ले झुम्मा ताकेर काले भुङमा काटेर अरू कमर तरुला किते फापर छरुला फुल लाउला केसरी खाउला बेसरी आहै फुल लाउला केसरी खाउला बेसरी।
Hello, it's our third day of visit. At the first day we've been to the Launceston, second day we've been to the Port Arthur, and this is third day. We are here in the Bruny Island. So this is the wonderful place in Tasmania and one of the visiting place. So we are here with our parents. Enjoy with our vlog. We will be continue. Thank you so much for watching, subscribing and liking us. Thank you so much. See ya.
Hello everyone, this is the Bruny Island. It is just 1 hour drive from the Hobart city, and you can see the cool ocean which is separated by the channel, and it is such a beautiful place. Today we are in the lookout, and from this lookout you can see the fishing area in the back. You can see both the views. It's a beautiful place. Just you need to take your car in the ferry. You can come and enjoy here, and you can take the picture and you can have a look. It's a beautiful place. Don't miss it. Have a good day.
यहाँको होबर्टबाट गाडीमा आएर अनि पानी जहाज चढेर यो ठाउँमा आधी घन्टा फेरि गाडी ड्राइभ गरेर यो दुई समुद्रको बिचको घाँटीमा तल गाडी राखेर हाइटमा काठको भर्याङ लिफ्टबाट हामी यहाँ अवलोकन दृश्य हेर्दैछौँ।
देखेर तिमीलाई, हेरेर तिमीलाई, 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 भेटेर तिमीलाई, सम्झेर तिमीलाई, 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 देखेर तिमीलाई, हेरेर तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, मनै मनमा माया तिनपाते भइदियो, मनै मनमा माया तिनपाते भइदियो।
घुमफिरको चौथो दिन Royal Botanical Garden, Tasmania.
जुन उदाउने तारा लाग्ने सधैँ राति राति, एक्लै झ्यालमा बसी मैले कति हेर्नु माथि। जुन उदाउने तारा लाग्ने सधैँ राति राति, एक्लै झ्यालमा बसी मैले कति हेर्नु माथि। कालो कपाल घुङ्ग्रियो, मनमा माया उम्रियो, कति बस्नु हेरेर राख मायाले बेरेर।
कति डुल्छौ वरिपरि भुनभुनाउँदै मौरीसरी, कति हेर्छौ घरि घरि ज्यान शुक्ल लौरेसरी। कति डुल्छौ वरिपरि भुनभुनाउँदै मौरीसरी, कति हेर्छौ घरि घरि ज्यान शुक्ल लौरेसरी। ए माया लाग्छ र
उखुम्मै लाग्छ नि,
मेरो याद आउँछ र
हुरहुरी आउँछ नि हौ। नबोली नबोली तिमीसँग नबोली दिन ढल्दैन है मेरो तिमीलाई नहेरी।
बगैँचा
नबोली नबोली तिमीसँग नबोली दिनै ढल्दैन है मेरो तिमीलाई नहेरी।
कति ठुलो होला है, कति राम्रो ल। यो बगैँचा बनाउँछ
साँचो माया दिउला तनी,
हुन्छ माया ल्याउला तानी,
अब सँगै जिउने हो नि,
हामी एकअर्काको बनी।
छिट्टै पुरा गर्नुपर्छ हाम्रो यो सपनी।
हो नबोली नबोली तिमीसँग नबोली दिनै ढल्दैन है मेरो तिमीलाई नहेरी।
झमझम पानी पर्या झर्ना। यो
यो पानी
पानी पारिएको हो, पर्या होइन पारिएको हो, पानी पारिएको हो झर्ना। यहाँ यस्तो यस्तो विकास हुन्छ। हाम्रो देशमा नेताहरूले कस्तो काम गर्छन्। ल त्यो चाहिँ पारिएको हो पानी, आकाशबाट होइन है। यस्तो विकास हुनुपर्छ देशमा, अनि आउँछन् पर्यटक। अब हाम्रो तिन तला घर बनाएर पर्यटक। पानी घट्टा जस्तो छ है बाबु, त्यो ठ्याक्कै पानी घट्टा। ल
कति राम्रो पानी।
त्यो तलमा तानेर माथि
Hello guys, today we are in the Royal Botanical Garden, Hobart. It is the fourth day of visiting Hobart. We are a little bit tired today, but it still is alright. We are seeing such a beautiful garden over here. We saw the beautiful roses and the beautiful small river, and it's such a beautiful place. You can come and enjoy with your family. It's too big. At least you need to have a one day to visit all the garden, and it's so beautiful.
एकतिर पनि घट्टो घट्टा घट्टा।
I'm enjoying with my parents. Thank you for those who effort to make such a beautiful garden. I'm enjoying a lot. Thank you. Bye bye.
Bye bye.
ए है माया तिमी काको म काको, ए है माया दोबाटोमा भेट भएको।
सम्झिँदै यो मनमा तिम्रो नाम फिट भइसक्यो। रात दिन तिमीलाई सम्झिँदा सम्झिँदै यो मनमा तिम्रो नाम फिट भइसक्यो।
कस्तो फिल भइरहेको त बुवा?
राम्रो।
राम्रो। बङ्गेचा कस्तो लाग्यो त?
बगैँचा राम्रो।
रमाइलो लाग्यो?
तास्मेनिया घुमफिर यात्राको आज पाँचौँ दिन। हामीहरू आज होबर्ट सहर तथा रोशनी लुकआउटको भ्रमण गर्न निस्क्यौँ।
ओइ सानी, मसँग अस्ट्रेलिया जानी नजानी। अस्ट्रेलिया जाउली माया खाउली बर्गर पिज्जा। अस्ट्रेलिया जाउली माया खाउली बर्गर पिज्जा। डिपेन्डेन्टमा तिमीलाई दिलाइदिउँला भिसा। मैले गरिसके आँट, मलाई देऊ न तिमीले साथ। मैले गरिसके आँट, मलाई देऊ न तिमीले साथ। हाई हेलो मारौली ओए माया इङ्ग्लिसैमा बात। हाई हेलो मारौली ओए माया इङ्ग्लिसैमा बात। हाई हेलो मारौली ओए माया इङ्ग्लिसैमा बात।
देश छोडेर जान्न म त खान्छु यहीँको आँटा। देश छोडेर जान्न म त खान्छु यहीँको आँटा। धुम्बिनीले केही गरौँला विदेशीको साटा। मैले पनि गर्थेँ आँट, तिमीलाई दिन साथ। मैले पनि गर्थेँ आँट, तिमीलाई दिन साथ। यही बसौँ भनेको ओइ माया देखाउँदैनौ छाँट। यही बसौँ भनेको ओइ माया देखाउँदैनौ छाँट। यही बसौँ भनेको ओइ माया देखाउँदैनौ छाँट।
इङ्ग्लिसैमा बात।
देखाउँदैनौ छाँट।
सानो एउटा घर छ कार छ पार्दिन म हिँड्ने। जाउँला घुम्न कहिले मेलबर्न कहिले चाहिँ सिडनी।
मान्छे अब हरेक दिन राम्रोसँग सोच। जानुहुन्न विदेशमा देशमै केही खोज।
मैले गरिसके आँट, मलाई देऊ न तिमीले साथ।
मैले पनि गर्थेँ आँट, तिमीलाई दिन साथ।
हाई हेलो मारौली ओए माया इङ्ग्लिसैमा बात।
यही बसौँ भनेको माया देखाउँदैनौ छाँट।
हाई हेलो मारौली ओए माया इङ्ग्लिसैमा बात। उता के को कमी छैन जोडेको छु सबै। ती कुराको के अर्थ भो साथमा तिमी नभई।
तिम्रो माया यो मुटुमा बनिसक्यो गाढा। मेरो माया आँचलभरि छोडी नजाऊ टाढा।
मैले गरिसके आँट, मलाई देऊ न तिमीले साथ।
मैले पनि गर्थेँ आँट, तिमीलाई दिन साथ।
हाई हेलो मारौली ओए माया